सस्तो मूल्यको चाहिँ एउटा साझा पसल तयार गरिदिने र अनुदान दिने र समयभित्र चाहिँ अब ती चिजहरू उत्पादनको लागि सहुलियत गराइदिने र खेतमा लाग्ने कुलोको मुहानहरू, कुलाहरू, जस्तै बाढी पहिरो गएको ठाउँमा तटबन्धनहरू, सबैलाई वृद्धहरूलाई औषधिको व्यवस्था। बरु हामी गर्न सक्ने भनेको हरेक वडामा एउटा स्वास्थ्य चौकी र राप्ती गाउँपालिकाभित्र एउटा चाहिँ नि हाइवे हस्पिटल यो गर्ने र पर्यटन मन्दिर, मस्जिद, गुम्बा लगायत जस्तै थारूहरूको थानलाई मरुवा भनिन्छ, ती चिजहरूको चाहिँ व्यवस्थापन गर्ने र ती चिजहरू हेर्नको लागि विदेशीहरू पर्यटनहरू भित्राउनेतिर जाने हाम्रो ध्यान जानेछ र मसिनरी जनताको जीवनस्तर उठाउनको लागि हामी त्यतातिर लाग्नेछौँ।
त्यसै गरी सुवेदीजी, अहिले हामीले के सुनेका छौँ भनेपछि तपाईँहरूको यो गाउँपालिकामा अन्य पार्टीहरूका मतदाताजीहरूले पनि जनताहरूले पनि तपाईँहरूलाई पूर्ण समर्थनका साथ अगाडि बढाउने भन्ने कुराहरू पनि सुनिरहेका छौँ, उहाँहरूले सहयोग गर्ने भन्ने कुराहरू सुनिएको छ, यो साँचो हो?
र त्यसरी अब आधिकारिक रूपमा उहाँहरूले अब आफ्नो पार्टीलाई छोडेर अब हामीलाई अगाडि बढाउने भन्ने कुरोका नि त अब हामीसँग अहिलेसम्म सरसल्लाह चाहिँ भएको छैन। तर व्यक्तिगत हिसाब किताबले अब माया गर्ने साथीहरूले, अब आफूले चाहिँ नि दिन चाहने साथीहरूले अब सहयोग समर्थन पक्कै गर्नुहुन्छ, मलाई पनि विश्वास छ। र नजित्न जाने नेपाली काङ्ग्रेसको उम्मेदवार भएर हुने हो, जितिसकेपछि सबै जनताको साझा मान्छे बन्ने हो र अर्काको अस्तित्व स्वीकार्नुपर्छ, सबैले सबैलाई समन्वयकारी भूमिका निर्वाह गरेर लैजानुपर्छ, जनताका सबैका तेरो र मेरो भावना नराखेर काम गर्नुपर्छ। त्यो कुरातिर म प्रतिबद्ध छु र सबै साथीहरूले मेरो भावनालाई बुझ्नुभएको छ, त्यही अनुसार साथीहरूले आफ्नो हिसाब किताबले मलाई चाहिँ मत दिनुहुन्छ भन्ने मलाई त्यो एकदम विश्वास छ।
अहिले तपाईँलाई पार्टीले यसरी उम्मेदवारको रूपमा खडा गरेको छ गाउँ प्रमुखमा, किन होला? तपाईँले नेपाली काङ्ग्रेसलाई के कति योगदान दिनुभयो जस्तो लाग्छ?
त्यो त मैले आफ्नो व्यक्तिगत रूपमा मैले यो काम गरेँ भनेर चाहिँ व्यक्तिगत रूपमा भन्नुभन्दा पनि म नेपाली काङ्ग्रेसको इकाइ सभा ममा त्यस्तो लागु हुन मैले दिने छैन। मैले सुरुमै गर्न नसक्ने कुरो म गर्न सक्दिनँ भन्ने हो, मैले झुटो आश्वासन दिन सक्दिनँ। जे कुरो भन्छ नेपाली काङ्ग्रेसले त्यो कुरो गर्छ। म मात्रै व्यक्ति होइन, हाम्रो संस्था हो। संस्थाबाट गइसकेपछि नेपाली काङ्ग्रेसले जे भन्छ त्यो गर्छ, गरेर छोड्छ।
प्रचार प्रसार पनि तपाईँको चाहिँ तडक भडकका साथ बढी खर्चिलो भयो भन्ने कुराहरू आइरहेछ, कति खर्च गर्ने सोच गरिरहनु भएको छ?
अहिलेसम्म हाम्रो अब तडक भडकै छैन, खर्च नै सुरु नै भएको छैन, हामी गरेकै छैनौँ। गाउँपालिकाको प्रमुख उपप्रमुखले पाएको भने अब नियमअनुसारको गाडी सञ्चालन गरौँला, नियमअनुसारका अब के अरे आचार संहिताभित्र रहेर काम गरौँला। हामी त्यत्रो पुँजी भएको मान्छे पनि होइन। राजनीति एउटा संस्कारमा जानुपर्छ, सङ्गठन हाम्रो दरिलो छ, बलियो छ, किन पैसा खर्च गर्नु पर्यो? सबैको आत्मामा नेपाली काङ्ग्रेस छ, सबैको आत्मामा रुख छ, सबैको आत्मामा रुखबाट मनमै सुख छ। त्यसकारण अब त्यो बढी पैसा खर्च गर्ने, खर्चिलो भड्किलो गर्ने अरू पार्टीले भने भन्दैमा हामी गर्न नि सक्दैनौँ, त्यो गर्नुपर्ने अवस्था पनि छैन।
प्रचार प्रसारमा जाने क्रममा अस्ति नै तपाईँको हाम्रो नयाँ शक्तिका केही उम्मेदवार त्यसै गरेर चाहिँ कार्यकर्तालाई पनि यहाँ माओवादी केन्द्रले अब के के तपाईँको चाहिँ पिटपाट पनि पार्यो भन्ने कुराहरू पनि व्यापक रूपमा सुनिएको छ। तपाईँहरू फेरि जाँदाखेरि त्यस्ता असुरक्षित क्रियाकलाप पनि होला न, के छ त, केही सोच गर्नुभएको छ?
मलाई त्यस्तो सोच लागेकै छैन। कसैले हामीलाई त्यस्ता नकारात्मक सोच बनाएर र ती कुराहरू गर्ने अवस्थै छैन, गर्दा पनि गर्नुहुन्न अवश्य। हामी भनेको सबैको अस्तित्व स्वीकार्ने पार्टी हो नेपाली काङ्ग्रेस भनेको। हामीले अरूलाई अन्यथा गर्न जान्दा पनि जान्दैनौँ, गर्दा पनि गर्दैनौँ। त्यसकारण हामीमाथि आइलाग्नुहुन्न अवश्य पनि। मैले त त्यो बारेमा मलाई कुनै पनि चिन्तै छैन, उहाँहरूले गर्दा पनि गर्नुहुन्न, हामी गर्दा पनि गर्दैनौँ।
त्यसै गरी भालुबाङमा बढी प्रबल सम्भावना भनेको ऱ्याफ्टिङ पनि छ, ऱ्याफ्टिङलाई पनि केही सोच गर्नुभयो होला नि, यो गर्ने उस्तो गर्ने भनेर?
नै पर्यटकीय रूपमा विकास गर्नको लागि भोलि जितिसकेर हामीले सोच्ने कुराहरू हुन सक्छन्। मठ मन्दिरहरूको चाहिने अब संरक्षण सम्वर्धन, राप्तीमा ऱ्याफ्टिङको व्यवस्था र जस्तै बसन्तपुर चैते पिपलटारी जस्तो पिकनिक स्थलको कुराकानी भयो, जस्तै अब हर्से डाँडा भयो, अनि गएर चाहिँ अन्य ठाउँहरूमा अब हामीले जुन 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 ठाउँ त्यस्ता प्रबल सम्भावना भएका ठाउँहरू छन् तिन ठाउँहरूको पहिचान गरेर त्यही अनुसार हामी अगाडि बढ्छौँ।